गुरुआमा र मैले त अहिलेसम्म हात परेको छैन। मैले आफ्ना घरको मुनि गुरुआमाले त्यहाँ लुकायो होला भयो भनेर भन्नुभयो। अनि त्यहाँ निकै खर्च गरेर त्यो भ्याकु लगाएर खने, तर पनि भेट भएन, भेटाइएन। यस्तो यस्तो कुराहरू सामना गर्दै आइएको छ, दुःख लाग्दो छ। तर केही चिज पाउनुको लागि दुःख पाउनै पर्ने रहेछ। र मित्रहरू, यसरी नै गुरुजीले डिजाइन बनाउँदै लानुभयो। यो मङ्सेबुङमा यसरी विकास गर्दै लानुपर्छ, केन्द्र मन्दिर बनाउनुपर्छ। यहाँ हाम्रो मान्छेहरूको लागि शिक्षाको लागि क्याम्पस लेभलसम्म हामीले ल्याएर स्थापना गरिराखौँ, हस्पिटल स्थापना गरिराखौँ, यहाँ सुरक्षाको स्थापना गरिराखौँ र यस्ता कुराहरू तयार गरिराखेर हामीले अब यो तयार गरिरहेर हाम्रो मान्छेहरूले चेलाबोलाहरूलाई दिएर हस्तान्तरण गरिराखेर अब सँगै जानुपर्छ भनेर मलाई त यसरी शिक्षा दिनुभयो। त्यो जानुपर्छ भनेर एकैचोटिको बिदा जानुपर्छ भनेर यसरी भन्नुभएको छ। त्यसैले हामी शिक्षाको लागि क्याम्पस लेभलसम्म हामी बल गरिराखेका छौँ। अब क्याम्पस पनि अब तयार तयार नै अब सम्बोधन आउने कुरा नै छ। र त्यो जग्गा पनि हामीले अनुदान दिएर राखेका छौँ पालुटारमा। र सुरक्षाको लागि पनि लामिटारमा 3.5 रोपनी भर्खरै यो साल मात्रै अनि गुरुजीले मलाई भन्नुभयो, गुरुआमालाई जवाब दिनु कुम्मा अनि मामी रोसिङा मिनिटिङको कङ्घालाई त्यति छिटो चिनिहाल्छ भन्नुभयो। त्यतिखेर मैले पनि थाहा पाएँ। अनि उहाँले त्यो मन्दिरमा लगानी गरिदिन्छु भन्नुभयो, तर त्यहाँ चाहिँ आउट गरौँ र स्कुलमा अलिक लगानी गर्नु लगायौँ। त्यहाँ जेनेरेटरहरू के केहरू त्यो कम्प्युटरहरू ल्याएको थियो होइन। त्यहाँ चल्दा चल्दै फेरि पनि अब एउटा काम दिनुहोस् भन्दाखेरि गुरुजीले हौ हस्पिटललाई बिर्सु हो चोपाङ्सु भन्नुभयो। अनि जग्गाले गुरु ए उहाँले गुरु अङ्गा 10 रोपनी मणिपुरले भने, मणिपुर ले भनेपछि अब त्यो लो ठेकेको चोपाङ्सु भनेर अनि स्थिति गर्नु लगाइयो।
चुखुङलाई
उसले जम्मा 40 लाख रकम उहाँले डोनेसन गरेर त्यो भवनहरू बन्यो।
अहिले गर्दैछु।
र हामीले पनि जग्गा के अरे काठहरू धार्मिक वनबाट हामीले दियौँ। लगभग 40 लगभग अब 10, 15, 20 लाखको हामीले पनि लगानी गरेका छौँ। र अब 40, 50, 60 लाखको त त्यहाँ अब लगानी भएको छ। भवन 5वटा बिल्डिङहरू बनेको छ। र त्यसले चाहिँ ठुलो हस्पिटल नै लैजाने भन्ने कुरा थियो। तर मैले चाहेँ, मैले एउटा गाउँपालिकामा सबभन्दा ठुलो चाहिँ के भन्ने स्वास्थ्य केन्द्र भन्ने रहेछ। तर त्यो गाउँपालिकामा कता कता राख्ने के के राख्ने भन्ने कुराहरू आयो। र हामीले त्यो अब यहाँ अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उपाध्यक्ष पनि उहीँ हुनुहुन्छ, म उहाँलाई जाहेर गर्छु। वडाध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। त गुरुको चाहना हुँदा हुँदै पनि अब त्यो हामीले पाउन सकिएन। म अहिले पनि बोल्छु, भोलि पनि बोल्छु, यदि स्वास्थ्य केन्द्रलाई 6 रोपनी दिनुको जग्गा चाहिन्छ भने।